नमस्ते, चराहरूको बसाइँसराइ भाग 4 मा यहाँहरूलाई स्वागत छ। बसाइँसराइबारे जान्नको लागि ब्यान्डिङ र टेलिमेट्रीले पुर्याएको सहयोगबारे त मैले गएको भिडियोहरूमा कुरा गरिसकेँ। आजको भागमा भने म एकदम अनौठो कुरा लिएर आएको छु। दोस्रो विश्वयुद्ध अघि पत्ता लगाएको रेडार टेक्नोलोजी अथवा प्रविधिले चराको बसाइँसराइ गर्छन् भन्ने कुरा प्रमाणित गर्न वैज्ञानिकहरूलाई सहयोग गरेको रहेछ। सन् 1935मा बनेको बीबीसीको सर्टवेभ रेडियो ट्रान्समिटरले करिब 12 किलोमिटर परसम्मको लडाकु बमर विमानहरू पत्ता लगाउन सक्ने रहेछ। विश्वयुद्ध सुरु भएसँगै त्यस्ता रेडार स्टेसनहरू इङ्ल्यान्डको धेरै ठाउँमा राखिएको थियो। ती राडारले विमान मात्र होइन, अरू चिज पनि भेट्न थाले। विमानहरूको स्थिर गति र निरन्तर एउटै दिशामा हिँड्ने गर्थे भने ती वस्तुहरू चाहिँ फुत्त राडारमा आउने र हराउने गरे। तिनीहरूको दिशा र गति पनि एकदम अनियमित हुँदै थियो। कति ठाउँमा त अवरोध पुर्याउने ती के चिज रहेछन् भनेर बुझ्न विमानै पठाइयो रे। त्यहाँ पुग्दासम्म केही पनि नहुने। र विश्वयुद्ध डाका त्यसरी राडारमा आउँदै हराउँदै जाने चिजहरूलाई उनीहरूले एन्जल्सहरू अथवा परीहरू भनेर नाम दिएका रहेछन्। र 1941मा चाहिँ डेभिड ल्याक र जर्ज भार्ली नामको वैज्ञानिकहरूले ती एन्जल्सको रहस्य खोलेछन्। आकाशमा ती एन्जल्सहरू आउन नपाई उनीहरूले आफूले आकाशमा हेर्न थाले र के थाहा पाए भने ती दुश्मनका विमान नभएर बसाइसराई गरिरहेका चराहरू रहेछन्। उनीहरूले त्यो पत्ता लगाएपछि सुरु भयो राडार अर्निथोलोजी। अर्निथोलोजी भन्नाले चराहरूको अध्ययन भनेर बुझ्न सकिन्छ। अचम्म लाग्ला, तर आजको दिनसम्म आइपुग्दा हामीले मौसमी ढाँचाहरू अथवा प्रणाली बुझ्नको लागि प्रयोग गर्ने मौसमको राडारले चराहरू पनि देखाउन सक्छन्। धेरै समयसम्म मौसमविदहरूले पनि त्यो प्रविधिलेमा चाहिँ आएको नोइज अथवा कुनै प्रकारको डिस्टर्बेन्स होला भनेर त्यसलाई इग्नोर गरेको अथवा चाहिँ व्यवस्था गरेको देखिँदो रहेछ। तर अहिले त्यो राडारको प्रयोगले चराहरू बसाइसराई मापन गर्न सकिन्छ। अमेरिकाको कर्नेल र अरू केही विश्वविद्यालयहरू मिलेर सुरु गरेको एउटा वेबसाइट जसको नाम छ बर्डकास्ट, त्यो वेबसाइटमा स्प्रिङ र फल सिजनमा हरेक दिन कति सङ्ख्यामा र कति प्रजातिका चराहरू माइग्रेट गरिरहेको छन् भनेर हेर्न सकिन्छ। त्यो चरा कुन डिरेक्सनमा उडेको छ, कति माथि उडेको छ, तल उडेको छ र त्यसमा कति यो प्रजातिका कतिवटा सङ्ख्यामा चरा छन् भनेर उनीहरूले ठ्याक्क प्रेडिक्ट गर्न सक्छन्। यदि यो कुरा तपाईँलाई रोचक लाग्यो भने पक्कै पनि सेयर र लाइक गर्न नभुल्नुहोला है त। धन्यवाद। यस्तै अरू कुराहरू आउँदै गर्नेछ चराहरूको बसाइसराइ भाग 5मा।